तिमी सुन्दरतामा जुन जस्तै चम्किने सुन जस्तै, मसँग त झगडा गर्ने, खाएपछि थाहा मिल्ने त्यही चर्को नुन जस्तै। म गाउँको गवार, तिमी पढे लेखेको मान्छे, तैपनि आश गरेको छु तिमी मलाई अपनाउँछौ भनेर तिमीलाई पर्खी बसेको छु। तिमी सहर पढ्न गयौ, म गाउँमा अरूको घरमा लागेको थालो, तैपनि आश गरेको छु तिमी आउँछौ भनेर पर्खी बसेको छु। थोरै भनौँ कि धेरै माया, माया त माया हो, तिम्रै लागि साँचेर राखिदिएको छु। कुरा यो आउँछ तिमी गाउँमा आउँछौ भने मलाई अपनाउँछौ कि नै? अझ पनि याद आउने गर्छ मलाई तिमीसँग खेलेको त्यो बाल्यकालको खेल। तिमी बेहुली बन्थ्यौ, म बेहुला बन्थे। खै अब त्यो सम्भव हुन्छ कि हुन्न तिम्रो हातमा छ। मलाई एउटा कुरा सोचेर डर लाग्छ, तिमी मलाई अपनाएनौ भने मेरो के हुन्छ? तिमी मेरो माया स्वीकारेनौ भने मेरो के हुन्छ? यही कुरा सोचेर डर लाग्छ मलाई। यतिका दिन भयो तिमीसँग नबोलेको, तिमीलाई नदेखेको, तिमीसँग कुरा नगरेको। तिमीप्रति मेरो माया गाढा छ। यतिका दिन भयो अरूलाई आफ्नो मनमा आउन दिएको छैन, बस तिमीलाई पर्खेर बसेको छु म। तिमी त पढे लेखेको मान्छे, म एउटा साधारण गोठालो। एउटा साधारण गोठालोसँग घरजम जमाउन चाहन्छौ कि चाहन्नौ, त्यो त थाहा छैन मलाई। तर तिमी मेरो मायालाई बुझी यतिका दिनसम्म टाढा बसेर पनि मेरो मायालाई मलाई अपनाउँछौ भने यति कुराको विश्वास दिलाउन चाहन्छु म। जानेर बुझेर तिमीलाई कहिले पनि दुःख दिने छैन। कहिलेकाहीँ गल्ती हुन सक्छ, तर त्यो गल्तीलाई म सुधार्ने छु। हरपल खुसीमा सुखमा त राख्न सक्दैन म, गोठालो हुँ। तर मेरो तर्फबाट तिमीलाई कहिले हाँस आउन दिने छैन।